असार 15 गर्मी छ, तर पनि छोराहरूले बनाएको खानाहरू खाँदै गर्मीलाई पनि हामी शीतल मानेर भक्का खुसी मान्दै।
खुसी मान्दै आज चिउरा चाहिँ खानै पर्छ अरे दिदी, दही चिउरा थोरै थोरै राख्नु।
मैले लगाइसकेँ, मैले अघि लगाइसकेँ। हाम्रो उता ठुली दिदी, यता कान्छी बहिनी, यता माइली दिदी, हामी तिन बहिनी दिदीबहिनी।
तिन कन्याहरू है, तिन कन्याहरू हाम्रो।
यो असार 15 त धेरै मजाले छोराहरूले
सम्पूर्ण सबै साथीभाइलाई सबैलाई नमस्कार। आज असार 15 गते भनेर मेरो दुईटा छोराहरू छ। दुईटा छोराहरूले चाहिँ आज 15 गते मम्मी तिमीहरूले मान्नु भनेर चाहिँ अनि यो लेग पिस, चाउमिन अनि दही चिउरा अनि आँट बनाएर तयारी गरेको रहेछ। अनि सबैजना तपाईँहरू पनि साथीभाइहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। हामी पनि आजसम्म चाहिँ आजको दिनसम्म सन्चो सुबिस्तै छौँ भनेर भन्दै हजुरहरू सामु देखा पर्दैछु। ल है साथीहरू, अनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भनेर भन्दै हामी अब खाना गयौँ है साथीहरू। अब खानु होला होइन दिदी?
नमस्कार। आज हामीले आज असार 15 2081 सालको असार 15 हाम्रो दुईटा छोरा मधुकला बहिनीको छोराहरू, हामी सबैको छोरा किसन राई, एक्सन राईले तिमीहरू मम्मीहरूलाई असार 15 मनाउनेको लागि यति धेरै मेहनत गरेर सबै खानेकुराहरू तयार गरेको छ। यी छोराहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद, किनभने छोराहरूले यति धेरै मम्मीहरूको लागि, तुम्माहरूको लागि, तिम्माहरूको लागि यति धेरै खानेकुरा परिकारहरू तयार गरेको छ। छोराहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद। र सम्पूर्णमा आज असार 15 सबैले आफ्नो ठाउँमा रहेर दुःख सुख मनाउँदै हुनुहुन्छ होला। आज हामीलाई छोराहरूले अवसर जुटाइदिएको छ, यसरी बसेर रमाइलो गरेर खान लागिरहेको छौँ। दिदीहरू बहिनीहरू लु खानुपर्छ। छोराहरूलाई विशेष धन्यवाद।
हुन्छ,
यो खानेकुरा चाहिँ एकदमै डेन्जर गरी राम्रो गरी बनाएको छ कि यिनीहरूले मेहनत गरेर
छोराहरूलाई धन्यवाद। लु
छोराहरूलाई धन्यवाद छ
धेरै छ।
छोराहरूलाई धन्यवाद है,
छोराहरूलाई धन्यवाद दिँदै लु
खाँदै।
तिमीहरूदेखि पनि यत्रो असार
छोरा हामी सुरु।
लु साथीहरू हामी सुरु गरौँ।
15मा आमा तिमीहरू सम्झेर यत्रो दुःख हैरान गर्यौ, धन्यवाद, धेरै धेरै धन्यवाद। अब ल खायौँ त छोराहरू।
खाऊँ दिदी।
आज हाम्रो मधुकला बहिनीको युट्युब च्यानल मधुकला राईबाट यो चाहिँ हाम्रो आजको यो छोराहरूले बनाएको सबै रेसिपीहरू चाहिँ प्रसारण हुन्छ। हाम्रो छोराहरूले बनाउने छन् तयार गरेर खानेकुराहरू।
मधुकला बहिनीको
बहिनीको युट्युब च्यानललाई, मधुकला राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुन, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामीले सुरु गऱ्यौँ है त साथीहरूलाई।
मैले चाहिँ देखाइसकेँ दिदी।
लु खायौँ त।
पछि कटाउने होइन छोराले, मिलाएर कटाउने।
धेरै धेरै मिठो राम्रो बनाएछ छोराहरूले,
यो चाहिँ खाउँ है ल। यो सबैभन्दा
म चाहिँ ठुलो खानु पर्यो है।
मेहनत कति धेरै
धेरै धेरै
हेर्नु साथीहरू, लेग पिस अलिक ठुलो भएछ क्या र।
एकदमै राम्रो गरी मिठो गरी ठुलो पिस भए पनि एकदमै राम्रो गरी एकदमै मजाले पकाएको छ, पाकेको छ, स्वादै स्वादिलो छ।
धेरै मिठो राम्रो बनाएछ।
यत्रो कोरोनाले कोरोनामा झन् झनै मर्दै बाँचेको त दिदी,
हो त नि, कोरोनाले
खाइराख्नुपर्छ।
सबैभन्दा धेरै त छोराहरूलाई धन्यवाद दिनुपर्छ, यति धेरै परिकार बनाएर कोरोना मर्दै बाँच्दै गरेर फेरि आज यसरी रमाइलो गर्नु पाइएको छ साथीहरू।
हाम्रो मिना दिदी त क्वारेन्टाइनमा कति वर्ष कति दिन बस्नुभयो? धेरै दिन बस्नुभयो।
धेरै दिन बस्नुभयो नि बहिनी त।
थुप्रो दिन बसेको
म नि 2-3 महिना छुटेँ। अनि
पल्लो घर पल्लो घर भए पनि घरमा ढोका खनेर बस्ने अवस्था आउँदाखेरि को दिन सम्झिँदा त आज भोलि त हिजो आज त कति रमाइलो रमाइलो नि, हाँसी खुसी जे भए पनि।
धेरै अहिले पनि कतिलाई रुवाइसकेको छ यो बाढीले, पहिरोले, खोलाले।
बाढी पहिरो आएर, तर हाम्रोमा चाहिँ ठिकै छ, बाढी पहिरो गएको छैन, त्यही खुसी छ, खुसी लाग्छ।
खान्छ यो सानो चाहिँ निकाल त दिएको छ मलाई।
बिस्तारै खानुपर्छ नि दिदी,
यो अन्त एकदमै असार 15 गर्मी छ, तर पनि छोराहरूले बनाएको खानाहरू खाँदै गर्मीलाई पनि हामी शीतल मानेर भक्का खुसी मान्दै हामी तिन दिदी बहिनी।
खुसी मान्दै। गर्मी नै छैन जस्तो लाग्दैछ नि।
हजुर
यत्रो कुरो बनाउनु छिटो गर्दो रहेछ कामहरू छोराहरू।
एकदमै मेहनती,
दुईजना छौँ।
आफ्नै बारीमा फलाउनु भएको अर्ग्यानिक मधुकला बहिनीले आफैले रोपेर फलाउनु भएको काँक्रा एकदमै मिठो छ।
यो अर्ग्यानिक है,
म अर्ग्यानिक।
मिठो त मिठो, साह्रै मिठो पो छ त।
ल यो साह्रै मिठो छ। अनि साथीहरू यस्तो बनाउने छोराहरू कतिसम्म मेहनत गर्नुहुन्छ। हेर्नुहोस् यहाँ असार 15 हाम्रो चाहिँ धुमधामै भयो मधुकला बहिनीको घरमा।
असार 15मा धान रोप्न अरे हामी चाहिँ दही चिउरा
खाँदै खाँदै खाना पनि धेरै परिकारको हो असार 15।
यो असार 15 त धेरै मजाले छोराहरूले आमाहरू तिमीहरू सम्झेर बनाएछ असार 15, साह्रै राम्रो भयो नानी।
बनाएछ।
धेरै धेरै धन्यवाद छोराहरूलाई, ठुलो छोरा, सानो छोरा, ठुलो किसान छोरा, याक्सन छोरा।
धन्यवाद लागोस्।
यत्रो गर्मीको बेलामा बिहान बिहानदेखिको सबै कुरो जुराएर बनाएर खुवाएर ल हामी खायौँ पियौँ ल है। छोराहरूलाई धेरै धेरै धन्यवाद।
अरू साथीहरू चाहिँ किसान साथीहरू चाहिँ धान रोपेर असार 15 मनाउँदै हुनुहुन्छ होला। यहाँहरूलाई शुभकामना, राम्ररी धान रोपाइँ रोप्नुहोस् गर्नुहोस्।
रोप्नुहोस्।
हामी चाहिँ आज असार 15 निकै मजाले खाएर मनाउँदैछौँ साथीहरू। दही पनि छ, आँप पनि छ साथीहरू।
खाम दिदी,
यहाँ हाम्रो छोराहरूले ताछेर टक्क बनाएर दही पनि राखिदिएको, चिउरा पनि छ।
दिदी चिउरा चिउरा खानु।
हुन्छ बहिनी, खानुपर्छ।
टिम्बुर लगाएको अचार दामी भयो।
एकदमै मिठो छ। टिमुर तिल एकदमै मिठो छ अचार पनि। यसलाई छोराहरूको सिप चाहिँ सधैँभरि हामी
धेरै राम्रो गरी बनाएको।
सम्झिनेछौँ।
यो पनि मुस्किल पर्छ क्या र, खानु त खाने हो। अगाडि आएको त सोसार
आफूले चाहिँ केही बाँकी चाहिँ राखिएन, तर अलि नै रह्यो। अझै मनाउ के छ त।
खानु न बिस्तारै।
छोराले त्यत्रो हैरान गरेको बिस्तारै खानुपर्छ नि यत्रो गर्मीको बेलामा।
एकदमै मिठो छ। यसरी चाख्नुपर्छ।
गर्मी पिरो
साह्रै स्वादिलो छ अचार। पुग्छ पुग्छ साथी। काँक्रा गर्मीमा
काँक्रा
बहिनी खान्छ एकछिन।
एकदमै शीतल छ,
एकछिन।
गर्मी छ हल्का
गर्मीकै सिजन पनि पऱ्यो। खाउँ न दिदी,
खानुपर्छ। पुग्छ अहिले, नलाउनु।
एक पिस भए पनि खानु अरे क्या आज।
म खान्छु अहिले। खाउँ खाउँ, खानुपर्छ है आँप पनि।
असार 15 सबैको मिलाएर खानुपर्छ।
कता कता हुन्छ, कहाँ हुन्छ,
यो आजको
सँगै हुन्छ कि हुँदैन, खाऊँ न।
हाम्रो यो सँगै बसेर खाएको क्षण चाहिँ सधैँको लागि स्मरण रहनेछ, रहेर सम्झिरहनेछौँ हामीले दिदी बहिनी छोराहरूलाई।
धन्यवाद दिदी।
त कोही छोराहरू देश परदेश जाला, हामी दिदीबहिनी कोही कता हुला, एकै ठाउँमा हुनु सकिँदैन। वर्ष दिनभित्रमा कहीँ कहीँ जाने काम पर्ला, डुल्ने काम पर्ला, एकै ठाउँमा भए पनि होइन, यस्तो त नपर्नु सक्छ।
हजुर हजुर,
र दही चिउराको हामी आँप खाँदैछौँ।
ल खाऊ है अब बहिनीहरू।
खाऊ दिदी।
हुन्छ, छोरोले टाँसेर एकदमै ठिक्क खानालाई बनाइदिएको छ। असार 15 यसरी मनाइयो साथीहरू।
खाऊ न दिदी, यति खानु, यति खानु।
अब दहीको पालो छ।
गुलियो दही रहेछ।
ल टक्क पारेर दही छोराहरूले रेडी बनाएर हेर्नुहोस्, टक्क काँसे बटुकोमा डबकामा पहाडको सिस्टम। हाम्रो पुर्खाहरूले यस्तो गर्नुहुन्थ्यो, ठुलो डबका काँसे डबकामा राखेर खानुपर्छ भन्ने चलन थियो। यहाँ छोराहरूले अहिलेको जमानामा पनि
काँसे बटुकामा डबकामा
आफैले व्यवस्था गरेर यति मजाले दही साह्रै मिठो छ। यो चाहिँ दही चाहिँ अन्तिममा खाना पचाउने, धेरै परिकारहरू खुवाए छोराहरूले। अब यो दहीले चाहिँ
मासु पचाउने, लेग पिस पचाउने। अब खाऊँ दिदी,
छ भने पुग्यो, एकदमै धेरै खाइयो, एकदमै मिठो।
तान्नु न।
टन्नै खाइयो, टन्नै टन्नै छोराहरूले टन्नै बनाएर खानिदियो, खायौँ हामी पनि।
आज चिउरा चाहिँ खानै पर्छ अरे दिदी, दही चिउरा। थोरै थोरै राख्नु
मैले लगाइसकेँ, मैले अघि लगाइसकेको चाहिँ दही चिउरा
दिदी, थोरै राख्नु है,
हुन्छ बहिनी, ल भयो, पुग्यो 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 पुग्यो
मैले राखिसकेँ।
एकचोटि भयो
पुग्यो।
दिदी, थोरै राख्नु।
मैले राखिसकेँ, मलाई पुग्छ बहिनी।
ल अब
त्यसो भन्दै अब बिदा।
आजको लागि हाम्रो मधुकला राई युट्युब च्यानलबाट हामी सबैजना बिदा हुन खोजिरहेका छौँ। यो हामी खाइसक्छौँ। दही साह्रै मिठो छ, थपमा चिउरा पनि थप्नु भएको छ दिदी बहिनीहरूले। हाम्रो उता ठुली दिदी, यता कान्छी बहिनी, यता माइली दिदी, हामी तिन बहिनी दिदी बहिनी
तिन कन्याहरू है, तिन कन्याहरू हाम्रो।
यहाँहरूमा। ल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्, यहाँहरूलाई पुनः पनि नमस्कार, धन्यवाद। छोराहरूलाई फेरि पुनः धन्यवाद।
नमस्कार, धन्यवाद।
बाई।